Welcome to Lifeline Today with Prakash.
Jesus, Bread of Life. Jesus, Light of the World. Jesus, the Christ. Jesus is the door. Jesus, Good Shepherd. Jesus, Resurrection and Life. Jesus, the Way, the Truth. Jesus, the Life. Jesus, the true Vine. Jesus, the Lord, the Master. Jesus, Emmanuel, God with us. Jesus, Prince of Peace. Jesus, loving Father. Jesus, forever lifted high. Jesus is Lord.
आज क्रिसमसको आनन्द, आज हामी अरू कुरा भन्दा पनि आज हामी साँचो आनन्द चाहिँ ख्रीष्ट येशूमा हामी प्राप्त गर्न सक्दछौँ। मुक्तिदाता आज तपाईँ र मलाई बचाउनको निम्ति, तपाईँ र मलाई जीवन दिनको निम्ति, आज हामीलाई पापको दलदलबाट निकाल्नको निम्ति चाहिँ आज तपाईँ र मेरो निम्ति चाहिँ आनन्दको उपहार आज हामीले पाएको छ। त्यो उपहार चाहिँ प्रभु येशू ख्रीष्ट आज हाम्रो मुक्तिदाता बनेर आज उहाँ आउनुभएको छ। संसारको लागि योभन्दा बेस्ट न्युज केही पनि हुन सक्दैन।
तपाईँ हेर्दै हुनुहुन्छ Lifeline Today with Prakash.
Lifeline Today with प्रकाशको आजको यो नयाँ कार्यक्रममा म तपाईँलाई मेरो हृदयबाट स्वागत गर्न चाहन्छु। म अति नै उत्साहित छु तपाईँहरूको बिचमा परमेश्वरको वचन लिएर आउनु पाउँदा। जसै हामी यो डिसेम्बर महिनाभित्र छौँ, डिसेम्बर महिनालाई हेर्ने हो भने हामी सबै संसारभरि नै उत्सव मनाएको आज हामी देख्दछौँ। अनि प्रभु येशू ख्रीष्टको जन्म उत्सवलाई आज हामी मनाएको देख्दछौँ। अनि आज क्रिसमसलाई हेर्ने हो भने विशेष गरी आज हामी धेरै जसो चाहिँ हामी उपहारको कुराहरूले आज हामी मानिसहरू उत्साहित भएको देख्दछौँ। मानिसहरू उपहार आदान प्रदान गर्नको लागि एउटा सिजन अफ गिफ्ट, एकअर्कालाई उपहार आदान प्रदान गर्नलाई मानिसहरू उत्साहित भएको देख्दछौँ। तर यो बिचमा म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले यो क्रिसमसको समयलाई हेर्दै गर्दा, प्रभु येशू ख्रीष्टको जन्मको घटनालाई हामी हेर्दै गर्दा, यो डिसेम्बर महिनाको यो क्रिसमसको सिजनमा हामी तपाईँ र मैले हेर्दै गर्दा हामीले जान्नुपर्ने कुरा चाहिँ परमेश्वरले पनि आज संसारलाई सबैभन्दा बेस्ट उपहारहरू दिनुभयो। परमेश्वरले सल्लाह मात्रै संसारलाई पठाउनु भएन, तर सबैभन्दा बेस्ट उपहारहरू परमेश्वरले संसारको निम्ति दिनुभयो। हामीले विगतको हप्तामा तपाईँलाई मैले चर्चा गरिरहेको थिएँ, परमेश्वरले प्रेम आज संसारलाई दिनुभयो। परमेश्वरले आफ्नो शान्ति चाहिँ अब संसारमा पठाउनु भयो। अब परमेश्वर र मानिसको शान्तिको सम्बन्धलाई स्थापना गर्नलाई प्रभु येशू ख्रीष्टले त्यो शान्तिको उपहारलाई पठाउनु भयो। आज त्यो सँगसँगै म अर्को उपहारको बारेमा म तपाईँलाई बताउन चाहन्छु, जो प्रभु येशू ख्रीष्टले तपाईँ र मेरो निम्ति संसारमा पठाउनु भयो। आज त्यो उपहारलाई आज हेर्न गइरहेको छौँ है। आज हामीलाई उपहार भन्ने कुरा मनपर्छ, तर म तपाईँलाई स्वर्गीयले तपाईँ र मेरो निम्ति स्वर्गीयले आज हाम्रो निम्ति पठाएको उपहारको विषयमा म तपाईँलाई बताउन चाहन्छु। प्रभु येशू ख्रीष्टको जन्मको समयमा है, आज हामीले हेर्ने हो भने त्यहाँ चाहिँ आज गोठालाहरू आज उनीहरू रात्रि समयमा थिए अनि स्वर्गीय दूतहरू तिनीहरू कहाँ देखा परे। अनि यहाँ हामी लुका 2 अध्यायको 10 मा हामी पढ्ने हो भने हामी यसरी पाउँदछौँ, तर स्वर्गीय दूतहरूले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। स्वर्गदूतहरू गोठालो कहाँ देखा परेर आज हामी यहाँ उनीहरूलाई भनिरहेको छौँ, जब स्वर्गदूतहरूलाई त्यो चमक, त्यो ज्योतिलाई उनीहरूले देखे, उनीहरू डराए, उनीहरू भयभीत भए। अनि त्यो समयमा चाहिँ स्वर्गदूतले यी गोठालोहरूलाई भनिरहेको छ, नडराऊ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु। क्रिसमस चाहिँ आज तपाईँ र मेरो निम्ति चाहिँ परमेश्वरले पठाउनु भएको अर्को उपहार चाहिँ के हो भन्दा चाहिँ एउटा आनन्दलाई परमेश्वरले संसारमा पठाउनु भयो। बडो आनन्दको सुसमाचार चाहिँ तपाईँ र मेरो निम्ति चाहिँ क्रिसमस हो। आज आनन्दको कुरालाई आज तपाईँ र म आज हामी प्राप्त गर्दछौँ। आज प्रभु येशू ख्रीष्टले आज संसारमा चाहिँ आज आनन्दको उपहार तपाईँ र मेरो निम्ति पठाउनु भयो। यो आनन्दको उपहार चाहिँ आज यो सबै मानिसको निम्ति हुनेछ। आनन्द परिस्थितिहरूबाट होइन, तर यो चाहिँ आज हामीले हेर्ने भने चाहिँ परमेश्वरबाट आउँदछ। साँचो आनन्द चाहिँ आज हामी कुनै परिस्थितिबाट हामी प्राप्त गर्दैनौँ, तर हामी साँचो आनन्दलाई चाहिँ आज हामी परमेश्वरबाट प्राप्त गर्दछौँ। आनन्द यीशुमा जरा गाडिएको छ। म तपाईँलाई बताउनु, हाम्रो आनन्दको स्रोत चाहिँ आज प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। जीवन कसरी चलिरहेको छ भन्ने कुराको आधारमा होइन, तर हाम्रो आनन्द चाहिँ यीशुमा जरा गाडिएको हुन्छ। संसारको आनन्दलाई हेर्ने भने यो घट्छ बढ्छ, संसारको आनन्द क्षणिक हुन्छ, तर जब प्रभु येशू ख्रीष्टले दिने आनन्द चाहिँ आज सधैँभरि रहने आनन्द उहाँले तपाईँ र मलाई दिनुहुन्छ। यो परिस्थितिबाट होइन, तर परमेश्वरबाट आउँदछ है। क्रिसमसमा स्वर्गदूतले म तिमीहरूलाई चाहिँ प्रभु येशू ख्रीष्टको जन्म चाहिँ आज सारा मानिसको निम्ति यो आनन्दको सुसमाचार, यो आनन्दको हो उपहार परमेश्वरले संसारलाई। अनि यहाँ भन्दछ यो आनन्द मात्रै होइन, बडो आनन्द, आज सबैभन्दा महान आनन्द, बडो आनन्दको सुसमाचार चाहिँ तपाईँ र मेरो निम्ति प्रभु येशू ख्रीष्ट जन्मनु भएको छ। यूहन्ना 15:11 हामी यीशुले आफ्नो चेलाहरूलाई भन्नुभयो, मैले यी कुरा तिमीहरूलाई यसै कारण भनेको छु कि मेरो आनन्द तिमीहरूमा होस् र तिमीहरूको आनन्द भरिपूर्ण होस्। आज प्रभु येशू ख्रीष्टको आनन्दलाई आज तपाईँ र मैले प्राप्त गर्न सक्दछौँ। अनि आज हामी भजन सङ्ग्रह 16:11 हामी यो वचन पाउँदछौँ, तपाईँले मलाई जीवनको मार्ग देखाउनु भएको छ, तपाईँको उपस्थितिद्वारा तपाईँले आनन्दले मलाई गदगद पार्नुहुनेछ, तपाईँको दाहिने बाहुलीमा अनन्त आनन्द छ। आज तपाईँ र मेरो जीवनमा नि आज हामीले आनन्दलाई खोजिरहेको छौँ नि, त्यो आनन्दको स्रोत चाहिँ प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति हुनुहुन्छ। आज क्रिसमस चाहिँ एउटा यो बडो आनन्दको सुसमाचार तपाईँ र मेरो निम्ति आनन्दको उपहार बनेर चाहिँ प्रभु येशू ख्रीष्ट संसारमा आउनु भएको छ। आज हामी तपाईँ र मेरो निम्ति चाहिँ आज यो आनन्द चाहिँ हाम्रो परिस्थितिबाट होइन, तर परमेश्वरबाट आज हामी त्यो आनन्दलाई प्राप्त गर्न सक्दछौँ। आनन्द भन्ने कुरालाई हेर्दै गर्दा चाहिँ आनन्द सबैभन्दा कठिन ठाउँहरूमा पनि प्रवेश गर्न सक्दछ। यसको मतलब चाहिँ परमेश्वरले स्वर्गदूतहरूलाई दरबारमा पठाउनु भएन, तर चिसो मैदानहरूमा, गोठालाहरू, यी साधारण मानिसहरू कहाँ पठाउनु भयो। आज यिनीहरू यो गोठालोलाई हेर्ने हो भने कसैले पनि यिनीहरूलाई त्यो समयमा गन्दैन थियो, उनीहरूलाई कसैले पनि चिन्दैन थियो। तर स्वर्गीयले चाहिँ आज उनीहरू कहाँ चाहिँ है, आज उनीहरूको त्यो गाह्रो परिस्थिति, सायद उनीहरू एक्लै थियो होला, त्यो सुनसान रातमा उनीहरूलाई कसैले पनि वास्ता नगरेको बेलामा परमेश्वरले स्वर्गीय दूतहरूलाई चाहिँ यो आनन्दको खबर लिएर, यीशुको जन्मको खबरलाई लिएर गोठालोहरूलाई, यीशुको जन्मको खबर लिएर गोठालोहरू है यीशु कहाँ गए है। किनकि हामी जान्दछौँ यो चाहिँ कठिन ठाउँहरूमा यो आनन्द भन्ने कुरा चाहिँ प्रवेश गरेको हामी देख्दछौँ। भजन सङ्ग्रह 30:5 हामी पाउँदछौँ, किनभने उहाँको क्रोध क्षणिक भरको मात्र हुन्छ, तर उहाँको निगाह आजन्म रहन्छ। आँसु दिनभरि मात्र बग्छ, तर बिहान आनन्द आउँदछ। अन्धकारमा हिँड्ने मानिसहरूले एउटा ठुलो ज्योति देखेका छन्। मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ। बडो आनन्दको कुरा संसारको निम्ति चाहिँ आज परमेश्वरले दिनुभएको बडो आनन्दको उपहार चाहिँ यो हो कि आज अन्धकारमा बस्ने मानिसहरू, अन्धकार भन्दै गर्दा आज परमेश्वरको ज्योति नपाएको मानिसहरूले चाहिँ एउटा ठुलो ज्योति देखेको छ। आज त्यो ज्योति है प्रभु येशू ख्रीष्ट आज यो संसारमा बनेर आउनुभएको छ। अन्धकारमा विचार गर्नुहोस् त, अन्धकारमा आज हामी हिँडिरहेको बेलामा अलिकति ज्योति हामी देख्यौँ भने हाम्रो निम्ति कति असल कुरा हुँदछ। यशायाह 9:2 भन्दछ, अन्धकारमा हिँड्ने मानिसहरूले एउटा ठुलो ज्योति देखेका छन्। आनन्द, त्यो व्यक्ति आनन्दित हुन्छ। विचार गर्नुहोस्, घनाघोर जङ्गलमा एउटा मानिस हराए, जतातिरै अन्धकार नै अन्धकार छ, तर त्यो व्यक्तिको लागि त्यतिखेर चाहिँ उसको लागि आनन्द ल्याउने कुरा चाहिँ उसको निम्ति जब उसले ज्योति देख्दछ। अनि क्रिसमसको आज हामी प्रभु येशू ख्रीष्टको जन्मलाई हेर्दै गर्दा चाहिँ हामी यो कुरालाई देख्दछौँ। यशायाहले अगमबानी गरिरहेको छ, अन्धकारमा हिँड्ने मानिसहरूले चाहिँ ठुलो ज्योति देखेका छन्। अब यो ठुलो ज्योति भन्दै गर्दा चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ आज संसारको ज्योति बनेर आज उहाँ आउनुभयो। हामीले बेथलेम सहरलाई हेर्ने हो भने संसारको बेथलेम गाउँ जहाँ प्रभु येशू ख्रीष्ट जन्मनुभयो त्यो जग्गालाई हेर्ने भने संसारको सबैभन्दा बिच भागको ठाउँमा प्रभु येशू ख्रीष्ट जन्मिनुभयो। संसारको आज हामीले हेर्ने हो भने संसारको सबैभन्दा बिच भागमा प्रभु येशू ख्रीष्ट जन्मिनुभयो। अनि त्यो बिच भागमा है आज हामीले हेर्ने हो भने एउटा कोठामा बिचमा ज्योति राख्यौँ भने त्यसले सबैतिर फैलाउने काम गर्छ। प्रभु येशू ख्रीष्ट आज संसारको निम्ति ज्योति बनेर आउनुभयो।
मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ, हैन। आज मृत्युको छायाको देशमा भनेपछि आज पापको कारणले मानिसमा मृत्यु आयो, तर प्रभु येशू ख्रीष्टको जन्मलाई हेर्ने हो भने प्रभु येशू ख्रीष्ट चाहिँ आफ्ना मानिसहरूलाई उनीहरूको पापबाट बचाउनलाई आउनुभयो। पापले मृत्यु ल्यायो, तर प्रभु येशू ख्रीष्ट संसारमा आउनु चाहिँ तपाईँ र मेरो निम्ति एउटा बडो आनन्दको सुसमाचार किन हो? यो आज हाम्रो निम्ति किन बडो आनन्दको उपहार आज हामीले पाएका छौँ प्रभु येशू ख्रीष्ट भन्दा चाहिँ आज हामी मृत्युबाट हामीलाई बचाउनलाई चाहिँ प्रभु येशू ख्रीष्ट आउनुभएको छ। हामी आनन्दित हुन सक्छौँ यो सिजनमा। आज हामीमा आनन्द गर्ने कारण छ, किनकि प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति आज एउटा ज्योति बनेर उहाँ आउनुभयो है। लुका 2 अध्यायमा हामीले हेर्ने भने त्यहाँ हामी गोठालोको बारेमा पाउँदछौँ। त्यहाँ इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। प्रभुको एकजना स्वर्गदूत तिनीहरू कहाँ देखा परे अनि प्रभुको तेज तिनीहरूको वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए। तर स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसको निम्ति हुनेछ। यो आनन्दको सुसमाचार चाहिँ आज तपाईँ र मेरो निम्ति हो। आनन्दको कुरा चाहिँ तपाईँ र मैले पाएका छौँ, त्यो चाहिँ के हो? प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति जन्मनु भएको छ। आज हामीलाई बचाउनको निम्ति चाहिँ आज तपाईँ र मेरो निम्ति प्रभु येशू ख्रीष्ट आउनुभएको छ। आज जुन मान्छेलाई सहायता चाहिएको छ, अभर परेको मान्छेलाई थाहा हुन्छ सहायता भनेको के हो। आज त्यस्तै आज हामी परमेश्वरदेखि टाढा भएको बेलामा, परमेश्वर कहाँ हामी पुग्न नसक्ने अवस्था भएको बेलामा प्रभु येशू ख्रीष्ट संसारमा आउनु, यो हाम्रो निम्ति एउटा बडो आनन्दको सुसमाचार, बडो आनन्दको खबर तपाईँ र मेरो निम्ति चाहिँ स्वर्गदूतले यी गोठालोलाई भने चाहिँ म तपाईँलाई बताउन चाहन्छु। आज बडो आनन्दको कुरा आज हामी प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति संसारमा आउनुभएको छ। आनन्द चाहिँ एकजना व्यक्तिबाट हामी पाउँदछौँ जो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आनन्द भन्ने कुरा चाहिँ आज हामी प्रभु येशू ख्रीष्टमा हामी प्राप्त गर्न सक्दछौँ। साँचो आनन्द चाहिँ आज हामी प्रभु येशू ख्रीष्टमा आज हामी प्राप्त गर्न सक्छौँ। एउटा मरिरहेको मान्छेलाई तँ बाँच्छस्, अब तँ जिउँछस् भन्यो भने उसको निम्ति कति असल कुरा हो। आज हामी पापमा मरिरहेको बेलामा क्रिसमसको सन्देश तपाईँ र मेरो निम्ति चाहिँ आज हामीलाई बचाउनलाई चाहिँ प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो। क्रिसमस कुनै भावनाको बारेमा होइन, क्रिसमसलाई एउटा हामी इमोसनको कुरा मात्रै होइन, यो नजिक आउनुहुनेको बारेमा है, जो प्रभु येशू ख्रीष्ट हाम्रो हृदयमा प्रवेश गर्नुहुन्छ। जब हामी कहाँ उहाँ नजिक आउनुहुन्छ, आज उहाँले आज हाम्रो हृदयमा आनन्द लिएर आउनुहुन्छ। लुका 2:11 हामी पाउँदछौँ, आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। यहाँ हामी यो पाउँदैन कि दाउदको सहरमा चाहिँ एकजनाको जन्म भएको छ नि, हामी मुक्तिदाता भन्ने शब्दलाई हामी प्रयोग गरेको देख्दछौँ। यो चाहिँ आनन्दको उपहार, आज मुक्तिदाता तपाईँ र मेरो निम्ति जन्मिनु भएको छ। दाउदको सहरमा आज तपाईँ र मेरो निम्ति चाहिँ एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। हेर्नुहोस् है, आज क्रिसमसको आनन्द आज हामी अरू कुरा भन्दा पनि आज हामी साँचो आनन्द चाहिँ ख्रीष्ट येशूमा हामी प्राप्त गर्न सक्दछौँ। मुक्तिदाता आज तपाईँ र मलाई बचाउनको निम्ति, तपाईँ र मलाई जीवन दिनको निम्ति, आज हामीलाई पापको दलदलबाट निकाल्नको निम्ति चाहिँ आज तपाईँ र मेरो निम्ति चाहिँ आनन्दको उपहार आज हामीले पाएको छ। त्यो उपहार चाहिँ प्रभु येशू ख्रीष्ट आज हाम्रो मुक्तिदाता बनेर आज उहाँ आउनुभएको छ। संसारको लागि योभन्दा बेस्ट न्युज केही पनि हुन सक्दैन। आज हामी धेरै न्युजहरू सुन्छौँ जसले आज हामीलाई है हामी असल न्युजहरू हामी थाहा पाउँदैनौँ, तर बेस्ट न्युज, असल समाचार चाहिँ तपाईँ र मेरो निम्ति शुभ समाचार चाहिँ यो हो। आज दाउदको सहरमा आजभन्दा 2000 वर्ष अगाडि चाहिँ तपाईँ र मेरो निम्ति चाहिँ मुक्तिदाताको जन्म भएको छ जो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँले आज हामीलाई है त्यो आनन्दले उहाँले हामीलाई भन्नुहुन्छ, हामीले उद्धार पाउन सक्दछौँ। आज हामीलाई उहाँले बचाउन सक्नुहुन्छ। आज हामीलाई परमेश्वरसँग आज बिग्रेको सम्बन्धलाई उहाँले पुनर्स्थापना गर्न सक्नुहुन्छ। यो आनन्दको उपहारलाई आज हामी क्रिसमसमा प्रभु येशू ख्रीष्टको जन्म सँगसँगै आज हामी पाउँदछौँ। यूहन्ना 16:22 हामी देख्दछौँ, यसरी नै अहिले तिमीहरूलाई शोक हुन्छ, तर म फेरि तिमीहरूलाई देख्नेछु अनि तिमीहरूको हृदय आनन्दित हुनेछ अनि कसैले तिमीहरूको आनन्द तिमीहरूबाट खोस्ने छैन। है, आज संसारको आनन्द खोसिने आनन्दहरू आज हामी है केही क्षणिक समयको लागि हामी आनन्दित हुन सक्छौँ। संसारको कैयौँ आनन्दहरू क्षणिक भरको हुन्छ, तर परमेश्वरबाट पाउने प्रभु येशू ख्रीष्टले आज हामीलाई दिने आनन्द चाहिँ आज उहाँले भन्नुभयो, त्यो आनन्द चाहिँ तिमीहरूको आनन्द तिमीहरूबाट खोस्ने छैन कसैले पनि। आज त्यो आनन्द है, आज हामीमा यो आनन्द, आज हामीले यीशुबाट मुक्ति पाएका छौँ, यीशुबाट आज हामीले उद्धार पाएका छौँ। दाउदको सहरमा जन्मनु भएको बालक येशू उहाँ हुनुहुन्छ जसले हामीलाई मुक्ति दिनुहुन्छ। उहाँ मुक्तिदाता प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि आजको दिनमा पनि आज त्यो मुक्ति आनन्द आज हामी यीशुबाट प्राप्त गर्न सक्दछौँ। यदि हाम्रो हृदयलाई आज हामी खोल्दछौँ भने त्यो आनन्द आज तपाईँ र मलाई उहाँले दिन सक्नुहुन्छ। जब है होइन, किनकि वचनले भन्दछ हिब्रू 13:8 यीशु ख्रीष्ट हिजो आज सदा सर्वदा एक समान हुनुहुन्छ। उहाँ एक समानको परमेश्वरले है आज त्यो क्रिसमसलाई हेर्दै गर्दा परमेश्वरले महान उपहार तपाईँ र मलाई दिनुभएको छ। यो आनन्दको उपहार। उपहार भनेको हामीले ग्रहण गर्नुपर्छ है। उपहारलाई आज हामी रुखमुनि राखिएको है उपहारहरू हुन्छ। क्रिसमसको दिनमा परिवार बसेर खोल्छ अनि त्यो उपहारलाई उनीहरू एकअर्काले आदान प्रदान गर्छ, ग्रहण गर्छ। आज स्वर्गीयले तपाईँ र मेरो निम्ति असल उपहार दिएको छ। आज तपाईँ र मैले त्यो उपहारलाई ग्रहण गर्नु पर्दछ है। आज आनन्द चाहिँ आज एकजना एउटा व्यक्तिबाट आउँदछ अनि त्यो आनन्द चाहिँ आज हामी यीशुबाट आज हामी प्राप्त गर्दछौँ। जब हामी त्यो आनन्दलाई प्राप्त गर्दछौँ है, आज त्यो आनन्द चाहिँ हामी अरूलाई हामी त्यो बाँड्न सक्दछौँ। जब हामी ख्रीष्टको आनन्दलाई प्राप्त गर्दछौँ नि, त्यो हामी अरूलाई बाँड्न सक्दछौँ। हामीले हेर्ने हो भने स्वर्गीय दूतहरू गोठालो कहाँ देखा परे अनि त्यो गोठालोलाई भने तिमीहरूलाई आज बडो आनन्दको सुसमाचार म तिमीहरूलाई सुनाउँदछु कि आज दाउदको सहरमा चाहिँ ओ प्रभु येशू ख्रीष्टको जन्म भएको छ। यो बडो आनन्दको समाचारलाई जब उनीहरूले सुने नि, त्यो आनन्दलाई चाहिँ उनीहरूले आफूमा सीमित राख्नु सकेन। आज त्यो आनन्दलाई उनीहरूले अरू कहाँ बाँड्नलाई उनीहरू तत्पर भए। उनीहरूले जुन कुरालाई महसुस गरे हो, उनीहरूले थाहा पाए कि ओ दाउदको सहरमा चाहिँ प्रभु येशू ख्रीष्ट हाम्रो मुक्तिदाताको जन्म भएको छ। त्यो कुराले उनीहरू आनन्दित मात्रै भएन, तर आफूले पाएको आनन्दलाई उनीहरूले बाँड्न लागे। त्यही भएर आज मैले जुन कुरा प्रभु येशू ख्रीष्टबाट पाएको छु, म तपाईँलाई बाँडिरहेको छु। अनि जब हामी हेर्ने भने लुका 2 अध्यायको 15देखि 17मा, तब स्वर्गीय दूतहरू तिनीहरूबाट बिदा भएर स्वर्गीयमा गए। तब गोठालाहरूले आपसमा भने, आऊ हामी बेथलेमसम्म जाउँ र त्यहाँ घटेको यो घटना र परमप्रभुले हामीलाई बताउनु भएको कुरा गएर हेरौँ। तिनीहरू आतुरीसँग गएर मरियम र युसुफ दुवैलाई र बालकलाई चाहिँ ढुँडमा सुताइरहेको भेटाए। जब तिनीहरूले यो देखे तब त्यस बालकको विषयमा जे कुरा तिनीहरूलाई भनेको थियो त्यो तिनीहरूले बताइदिए। हेर्नुहोस् है, जब उनीहरूले सुने, आज तिनीहरू त्यो ठाउँदेखि दौडिँदै गएर यीशुलाई उनीहरूले भेटे। उनीहरूले स्वर्गदूतले भनेअनुसार उनीहरूले भेटे। अनि तब हामीले हेर्ने हो भने उनीहरूले यो सबै मानिसहरूलाई प्रभु येशू ख्रीष्ट जन्मिनु भएको कुरा, यो आनन्दको कुरालाई सबैमा उनीहरूले सुनाइदिए। आज जब हामी यो आनन्दलाई प्राप्त गर्दछौँ है, आज हामी यो आनन्द अरूलाई हामी बाँड्दछौँ। प्रभु येशू ख्रीष्टबाट पाएको आनन्द चाहिँ आज हामीभित्र हामी राख्न सक्दैनौँ, तर हामी अरूलाई है आज हामी त्यो कुरालाई हामी बाँड्दछौँ। रोमी 15:13 हामी पाउँदछौँ, आशाको परमेश्वरले तिमीहरूलाई विश्वास तर सम्पूर्ण आनन्द र शान्तिले भरिपूर्ण गरिदिउन्, यस हेतुले कि पवित्र आत्माको शक्तिले तिमीहरू आशामा प्रशस्त हुन सक है। आशाको परमेश्वरले तिमीहरूलाई विश्वासद्वारा सम्पूर्ण आनन्द र शान्तिले भरिपूर्ण गरिदिउन् है। पावलले प्रार्थना गरिरहेको छ कि परमेश्वरले आज हामीलाई त्यो आनन्दले भरिदिउन्। जब हामी यो आनन्दलाई थाहा गर्दछौँ, गोठालाहरू गए झैँ सबै कुरा उनीहरूले अरू मानिसलाई बताइदिए। त्यो आनन्दलाई उनीहरूले आफूभित्र राख्नु सकेन। त्यो आनन्द मुक्तिदाता जन्मिनु भएको कुरा आज तपाईँ र मेरो निम्ति नै आज हामीले सुनाएको चाहिँ आज हामी त्यो आनन्द हामी एकअर्कालाई बाँड्दछौँ। अनि यहाँ जुन आनन्द आज हामी यीशुबाट पाउँदछौँ है, आज यो आनन्द चाहिँ हामीले सदाको निम्ति आज हामीले प्राप्त गर्दछौँ। प्रभु येशू ख्रीष्ट आउनुभएको, आज हामीलाई बचाउनु भएको कुरा चाहिँ आज यो चाहिँ हाम्रो सधैँको एउटा कथा है। आज हाम्रो निम्ति चाहिँ एउटा असल कुरा परमेश्वरले गर्नुभएको छ। आज क्रिसमसको आनन्द चाहिँ यो चाहिँ क्षणिकको आनन्द होइन, यो है आज कहिले पनि नमेटिने आनन्द प्रभु येशू ख्रीष्टले आज हामीलाई दिनुभएको छ। आज जुन कुरा प्रभु येशू ख्रीष्टले आज हाम्रो निम्ति गर्नुभएको छ त्यो चाहिँ यो क्षणिक कुरा मात्र होइन, क्षणिक आनन्द होइन, तर यो चाहिँ है आज हामीलाई सधैँको निम्ति उहाँले त्यो आनन्दले आज हामीलाई भर्नुभएको छ। आज त्यो आनन्द प्रभु येशू ख्रीष्ट आज आउनुभएको कारणले हो। संसारमा आज हामीलाई दुःख कष्ट छ, तर प्रभु येशू ख्रीष्ट संसारमा आउनुभएको कारणले उहाँले त्यो आनन्दले आज हामीलाई भर्नुभएको कारणले आज हामीलाई उहाँले एउटा अनन्त आशामा उहाँले हामीलाई राख्नुभएको छ। त्यो एउटा आज प्रभु येशू ख्रीष्टलाई हामीले विश्वास गरेको कारणले परमेश्वरको वचनले आज हामीलाई प्रतिज्ञा गर्दछ। हामीले उहाँमा विश्वास गरेको कारणले चाहिँ आज एउटा समयमा परमेश्वरले हामीलाई लिएर जानुहुनेछ, जहाँ हामीलाई कहिले पनि दुःख कष्ट नहुने कुरामा परमेश्वरले आज हामीलाई एक दिन लिएर जानुहुनेछ। हो, संसारमा आज हामी दुःखमा छौँ, तर क्रिसमसको सन्देश उपहार चाहिँ यो आनन्दको कुरा चाहिँ आज हामीलाई परमेश्वरको वचनमा परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। उहाँले तिनीहरूको आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि मृत्यु नै हुने छैन र शोक र पीडा पनि हुने छैन, किनभने पहिलेका कुराहरू बितिगएका छन्। यो आनन्द आज हामीले यहाँ यो समयको लागि मात्रै हेरेको छैन, तर अनन्ततामा हामीले हेर्ने भने परमेश्वरले महान प्रतिज्ञा तपाईँ र मेरो निम्ति गर्नुभएको छ। आज हामी यीशुलाई विश्वास गरेको कारणले एक दिन हामी त्यो समयमा जानेछौँ जहाँ है हामी संसारमा आँसु, हामी रोदनमा हामी हुँदछौँ। आज संसारमा आज हामी बिछोडमा हामी हुँदछौँ, तर परमेश्वरको प्रतिज्ञा चाहिँ प्रभु येशू ख्रीष्ट आउनुभएको कारणले चाहिँ है आज हामी यो प्रकाशको पुस्तक 21:4 उहाँले आज हामीलाई प्रतिज्ञा गर्नुभएको छ। उहाँले तिमीहरूको आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि मृत्यु नै हुनेछैन। विचार गर्नुहोस् त, त्यो ठाउँमा परमेश्वरले हामीलाई लिएर जाँदैछ। बडो आनन्दको सुसमाचार, मुक्तिदाता प्रभु येशू ख्रीष्ट आउनुभएको कारणले चाहिँ बडो आनन्दको सुसमाचार चाहिँ, आनन्दको उपहार चाहिँ तपाईँ र मेरो निम्ति एउटा समयमा जब प्रभु येशू ख्रीष्टले आज हामीलाई प्रतिज्ञा गर्नुभएको चाहिँ अब फेरि मृत्यु हुने छैन। त्यो ठाउँ जहाँ फेरि कुनै रूपले आज हाम्रो आँखाको आँसुलाई पूर्ण रूपले उहाँले पुछिदिनुहुनेछ है। आज हामीले आनन्दको कुरालाई गर्दै गर्दा आज हामी क्रिसमसको रुखमुनि त्यो आनन्दलाई आज हामी भेट्दैनौँ है। आनन्द चाहिँ प्रभु येशू ख्रीष्ट आउनुभयो, डुँडमा देखिरहनु भएको कुरा येशू ख्रीष्ट चाहिँ आनन्द बनेर आउनुभयो। अनि त्यो आनन्दको नाउँ चाहिँ प्रभु येशू ख्रीष्ट। जब आज हामी येशूमा विश्वास गर्दछौँ, आज त्यो क्रिसमसको उपहार आज हामीमा बहु उपहार भन्दा आज हामी यीशुलाई हामीले प्राप्त गऱ्यौँ भने चाहिँ आज हामीले साँचो परमेश्वरको आनन्दलाई तपाईँ र मैले प्राप्त गर्न सक्दछौँ। परमेश्वरले यो क्रिसमसको सिजनमा तपाईँलाई अनि तपाईँको परिवारलाई प्रशस्त रूपमा आशिष दिनुभएको होस्। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ।
दर्शकवृन्द, आजलाई लाइफलाइन टुडे विथ प्रकाश कार्यक्रमको समय सकिएको छ। आगामी श्रृङ्खलामा यस्तै यस्तै अर्थपूर्ण कार्यक्रमहरूको साथमा आउनेछौँ। लाइफलाइन टुडे विथ प्रकाश कार्यक्रमहरू देशका विभिन्न एफएम रेडियो स्टेशनहरू, सोसल मिडिया प्लेटफर्म फेसबुक र युट्युबमा पनि उपलब्ध छन्। कार्यक्रमलाई सुनेर र हेरेर कार्यक्रमप्रति तपाईँका अमूल्य प्रतिक्रिया दिनुहोला।
दर्शकवृन्द, अन्तमा तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो र कार्यक्रमप्रतिका तपाईका अमूल्य प्रतिक्रिया र सुझाव सल्लाहको अपेक्षा राख्दछौँ। त्यसका लागि हाम्रो ठेगाना रहेको छ।
कार्यक्रम लाइफलाइन टुडे विथ प्रकाश। हामीसँग सम्पर्कमा जोडिनुको लागि WhatsApp number 9766399860, email lifelinetodaywithprakash@gmail.com, post box number 8975, EPC 1650, Kathmandu, Nepal.